नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, रातो बलको क्रिकेट अर्थात् सेतो जर्सीमा खेलिने क्रिकेट जय ट्रफी नेपालमा अहिले यो चर्चाको विषय बनिरहेको पनि छ र विभिन्न प्रोभिन्स र क्लबहरूले चाहिँ आफ्नो टिम सार्वजनिक गर्ने कार्यक्रम रहिरहेको छ। टिम घोषणाहरू गरिरहेका छन् र विभिन्न स्टार खेलाडीहरू चोटिल भइरहेका छन्। यो जय ट्रफीको मजा कसरी आउँछ त अब जब स्टार खेलाडीहरू नै नखेल्ने भइसकेपछि भनेर पनि धेरैजना दर्शकहरूले यसको बारेमा पनि आवाज उठाइरहेका छन्। र यसै क्रममा फेरि मधेस प्रदेशले पनि आफ्नो टिम घोषणा गरेको छ। मधेस प्रदेशले टिम घोषणा गर्दा अनिल कुमार शाह, त्यस्तै गरी अर्का धाकड खेलाडी पवन सराफ जस्ता खेलाडीहरूले भने यो खेल गुमाउनेछन्। योभन्दा पहिला मैले चर्चा गरिसकेको छु, रोहित कुमार पौडेल, अर्जुन कुमाल, आसिफ शेख जस्ता खेलाडीहरूले पनि जय ट्रफी एलिट कप गुमाउने भन्ने खबर रहेको थियो भने अब अर्को एउटा दुःखद खबर रहेको छ। एलिट कपको लागि अनिल कुमार शाह, पवन सराफ पनि उपलब्ध हुने छैनन्। दर्शक महानुभावहरू, यसबारेमा अपडेट रहनेछ। मधेस प्रदेशको टिम कस्तो रहेको छ, समग्र रूपमा कति बलियो छ भन्ने बारेमा पनि चर्चा रहनेछ। हरिशंकर शाहको कप्तानीमा खेल्नेछ मधेस प्रदेशले, त्यसकारणले गर्दा टिम कस्तो छ सबै कुराहरू भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र गेट वेल सुन भनेर लेख्न नबिर्सिनु होला पवन सराफ र त्यस्तै गरी अनिल कुमार शाहको लागि। जय ट्रफी एलिट कपको रौनकता बढिरहेको अवस्थामा धमाधम खेलाडीहरू नखेल्नुले चाहिँ अवश्य पनि दर्शकहरूमा एउटा चिन्ताको विषय पनि बनेको छ। अलिकति रौनकता बढी हुँदैन कि, खेलमा मजा हुँदैन कि भन्ने कुराहरू पनि रहेको छ। नेपाल प्रिमियर लिग एनपिएलको क्रममा घाइते भएका जनकपुर बोल्सका कप्तान अनिल कुमार शाहले यसअघि मधेस प्रदेशबाट प्रधानमन्त्री कप खेलेका थिए र मधेसका ओपनर ब्याट्सम्यान रहेका अनिल कुमार शाह नेपाल प्रिमियर लिग एनपिएलको खेल अघि घाइते भएका थिए। दर्शकवृन्द, मधेस प्रदेशबाट आकर्षक ब्याटिङ गरेकै कारण अनिल कुमार शाह राष्ट्रिय टिममा पनि फर्केका थिए। तर यसपटक भने मधेसबाट खेल्ने खेलाडीको लिस्टमा अनिल कुमार शाह रहने छैनन्। मधेस प्रदेशले अब जय ट्रफी मेन्स एलिट कप खेल्दैछ, त्यसको लागि टिम पनि घोषणा गरिसकेको छ। ओपनिङमा आएर आकर्षक र आक्रामक ब्याटिङ गर्ने अनिल कुमार शाह यसपटक मधेसबाट नदेखिने भएका छन्। यस विषयमा धेरैजनाले सवालहरू पनि गरिरहनु भएको थियो, जिज्ञासा राखिराख्नु भएको थियो कि एनपिएलको प्लेअफका खेलहरू नखेलेका, फाइनल पनि गुमाएका अनिल कुमार शाह जय ट्रफीमा त खेल्लान् नि भनेर धेरैजनाको आशा चाहिँ बाँकी नै थियो। तर जय ट्रफी पनि नखेल्ने भइसकेपछि धेरै समर्थकहरू निराश रहिरहेका छन्। मधेसले प्रतिनिधित्व गर्ने एलिट कप अनिलले नखेल्ने भएपछि धेरैजना मधेस प्रदेशका समर्थकहरू निराश रहेका छन्। उनी के कारणले खेल्दैनन् भन्ने कुरा त अब तपाईँहरू सबैले थाहा पाइसक्नु भएको छ। उनको हातको चोट मुख्य कारण रहेको छ। उनले इन्टरभ्यूमा पनि भनेका थिए र उनले नेपाल प्रिमियर लिगको प्लेअफ र फाइनलका खेलहरू पनि खेलेनन्। यही कारण अनिलले एलिट कप गुमाउने भएको छ। दर्शक महानुभावहरू, भनिन्छ नि रिसले आफैलाई खान्छ, अनावश्यक रूपमा आक्रामक हुनु कहिलेकाहीँ हानिकारक पनि हुन्छ। त्यस्तै भएको थियो अनिल कुमार शाहको यो चोटको कारण पनि। तर उनले आफ्नो हात आफ्नै ब्याटमा प्रहार गर्दाखेरि उनको औँलीमा चोट लागेको थियो। उनी एनपिएलको खेलको क्रममा आउट हुँदा रिस थाम्न नसकी आक्रामक हुँदै आफ्नै हात ब्याटमा प्रहार गर्दा उनको औँलीमा चोट लागेको थियो र त्यो चोटको मूल्य अहिले चुकाउन परिरहेको छ अनिल कुमार शाहलाई। दर्शकवृन्द, त्यसै कारणले गर्दा कहिलेकाहीँ अनावश्यक रूपमा आक्रामक हुनु आफैको लागि हानिकारक छ, आफ्नै लागि हानिकारक छ। रिसले आफूलाई नै खान्छ भन्ने उदाहरण चाहिँ यहाँ मिल्न जान्छ दर्शक महानुभावहरू। त्यस कारणले गर्दा त्यसपछिका खेलहरू उनले गुमाउन पुगे, एनपिएलको महत्त्वपूर्ण प्लेअफका खेलहरू उनले गुमाउन पुगेका थिए, फाइनल जस्तो खेल पनि उनले गुमाउन पुगे र अहिले आएर यो मधेस प्रदेशबाट खेल्ने अवसर थियो, कप्तानी गर्ने अवसर थियो, त्यहाँ आफूलाई अझै प्रुभ गर्ने अवसर रहेको थियो। मधेस प्रदेशको लागि रेड बल क्रिकेट खेल्ने कति धेरैको सपना हुन्छ, त्यो पुरा गर्ने अवसर पनि थियो। सबै कुराहरू अहिले गुमाउन परेको छ। नेपाल प्रिमियर लिगमा जनकपुरले खेल्ने दुई खेल खेलेकै थिएनन्। उनी बिनै जनकपुरले मैदान उत्रेको थियो र ओपनिङमा उनको ठाउँमा ब्याटिङमा चाहिँ लाहिरो मिलन्थाले कमी हुन भने दिएका थिएनन्, आसिफ शेखलाई साथ दिएका थिए। उनको हातमा चोट लागेको कारण ब्यान्डेज गरिएको थियो। यसै कारणले गर्दा यो जय ट्रफी पनि उनले गुमाउने भएका छन्। यसै वर्षको सुरुमा भएको प्रधानमन्त्री कप क्रिकेटमा टोलीलाई शीर्ष चारमा पुर्याउन अनिल कुमार शाहको भूमिका तपाईँले सम्झिनुहुन्छ भने यादगार रहेको थियो। त्यो पारी उनले खेलेका थिए, महत्त्वपूर्ण योगदान उनले गरेका हुन् आफ्नो टिमको लागि, भनौँ न मधेस प्रदेशको लागि शानदार प्रदर्शन गर्दै टप फोरमा पुर्याएका थिए र अहिले यो जय ट्रफी खेल्न पाएको हो टिमले। कहीँ न कहीँ उनको कन्ट्रिब्युसन राम्रो रहेको थियो, त्यही कारणले गर्दा टिम अहिले यहाँ छ। तर अहिले अनिलले भने खेल्न पाएनन्। अब त्यो बेलामा चाहिँ अनिल कुमार शाहको शानदार प्रदर्शन थियो। मलाई जहाँसम्म लाग्छ उनले 9 खेलमा चाहिँ 1 शतक सहित 386 रन बनाएका थिए र यसको मद्दतले चाहिँ उनी नेपाली राष्ट्रिय टिममा फर्केका थिए र पुनरागमन गरेका थिए र त्यसपछि अहिले नेपाली राष्ट्रिय टिममा नै छन्। उत्कृष्ट प्रदर्शन भइरहेको छ। मधेस क्रिकेट संघले शनिबार हरिशंकर शाहको कप्तानीमा 22 सदस्यीय प्रारम्भिक टोलीको घोषणा पनि गरिसकेको छ। घोषित प्रारम्भिक टोलीमा शल्यक्रियाका कारण आराम गरिरहेका पवन सराफ समेत टोलीमा छैनन् र धेरैजनाले अब पवन सराफ जय ट्रफीबाट पुनरागमन गर्नेछन् भनेर पनि भनेका थिए। शल्यक्रियाका कारण उनी टिममा समावेश भएका छैनन् र अब उनलाई केही समय लाग्नेछ भन्ने कुरा छ र अनिल कुमार शाहको भने छिटै नै ठिक हुनेछ भन्ने कुरा रहेको छ। पवन सराफ भने अहिले नै कमब्याक गर्न सक्ने छैनन्। अब सरसर्ती मधेस प्रदेशको टोलीमा पनि नजर राखिहालौँ एकपटक। हरिशंकर कप्तान रहेका छन्। हरिशंकर शाह नेपालको घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आइरहेका खेलाडी समेत रहेका छन् र अब एउटा अवसर उनलाई प्राप्त भएको छ। मध्य प्रदेशको जय ट्रफीमा कप्तानी उनले गर्नेछन्। त्यस्तै गरी युवा ब्याटर मयन यादव रहेका छन्, ओपनिङ ब्याटरको रूपमा आउने गर्छन्। अरनीको यादव जनकपुरबाट उनी नेपाल प्रिमियर लिग पनि खेलेका थिए। विशाल सुसुलिङ, साहिल पटेल, रूपेश सिंह, अभिषेक तिवारी जस्ता खेलाडी रहेका छन्। अन्डर 19 युवा स्टार खेलाडी। त्यस्तै गरी राजेश यादव, भुलवान साहानी, विशाल पटेल, हिमांशु दत्त, प्रदीप पासवान, अर्फुद्दिन रेन, रञ्जित कुमार, रोहन विक, राहुल मण्डल, शैलेन्द्र शाह, रिजन कुमार यादव, राज पटेल, सफवान अली, पार्थिव यादव र कमल गुप्ता जस्ता खेलाडीहरूलाई मध्य प्रदेशले आफ्नो टिममा समावेश गरेको छ। दर्शकवृन्द, यो टिम धेरै युवा खेलाडीहरूमा डिपेन्डेन्ट छ। अनिल कुमार शाह, पवन सराफ जस्ता खेलाडीहरू नहुनुले यो टिममा अलिकति मजबुत नभएको कि भन्ने चाहिँ भान हुन्छ। कहीँ न कहीँ युवा खेलाडीहरूको लागि एउटा अवसर रहेको छ। यी युवा खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्नेछन्। मयन यादवलाई हेर्न लायक हुनेछ। मयन यादव, अरनीको यादव, विशाल सुसुलिङ यी खेलाडीहरू र त्यस्तै गरी रूपेश सिंह र अभिषेक तिवारी जस्ता खेलाडीहरूको प्रदर्शन राम्रो हुन सक्नेछ र आफूलाई प्रुभ गर्ने र अगाडि आउनको लागि अझै प्रमोसन हुनको लागि यहाँबाट राम्रो प्रदर्शन देखाउनु पर्नेछ। अब हरिशंकर शाहको हातमा त जिम्मेवारी छ, उनी कप्तान पनि र ब्याटिङमा एउटा मात्रै भरपर्दा खेलाडी हरिशंकर शाह देखिन्छन्। त्यही कारणले गर्दा उनले पनि आफूलाई प्रुभ गर्नुपर्ने समय आएको छ। दर्शकवृन्द, मध्य प्रदेशको टिम तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा लेख्नुहोला। के अनिल कुमार शाहले रिसमा आवेशमा आएर आफूले आफूलाई चोटिल गराउनु, घाइते बनाउनु कतिको उचित थियो? यस्तो खालको हरकतहरू अन्य खेलाडीहरूले नगरून् भन्ने अब धेरै युवा खेलाडीहरूले पनि पाठ सिक्नुपर्छ यहाँबाट। त्यो बारेमा तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ नयाँ भिडियोसँगै नयाँ अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।